दर्शकवृन्द नमस्कार। आज हामी श्री जनज्योति प्रावि बबई 5 खयरबोट स्थित एकजना ज्येष्ठ नागरिकले जुन 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक यहाँ स्कुल भर्ना हुनुभएको छ भर्खरै मात्र 5 क्लासमा। तर यहाँको भौतिक स्कुलको भौतिक संरचनाको दृश्य तपाईँहरूले अवलोकन गर्नुपर्दा यो अवस्थामा छ। तर ज्येष्ठ नागरिकले पनि यो विद्यालय किन रुचाए र यहाँको शिक्षक शिक्षिका र यहाँको स्कुल व्यवस्थापन समितिको कस्तो किसिमको अनुकरणीयले यस्ता ज्येष्ठ नागरिकले सम्म यो स्कुललाई छनौट गरे दर्शकवृन्द। तर दाङ जस्तो एउटा समतल भूभागमा विकासको सम्भावना प्रशस्त छ। रुकुम रोल्पाको तुलनामा त्यहाँको भौगोलिक विगतता र त्यहाँको विकासको एउटा फड्को हेर्दाखेरि यो दाङ जिल्लाका नेता, दाङ जिल्लाको पश्चिमी भेग यो बबई गाउँपालिका जहाँ पटक पटक राज्य स्तर र द्वन्द्वकालमा पनि यहाँ चाहिँ शान्ति सम्झौता भएको ऐतिहासिक क्षेत्र, तर यहाँको यो विद्यालयको संरचना भौतिक संरचना अत्यन्तै दयनीय अवस्थामा। यो भित्र यो कक्षा कोठा हो, कक्षा 5 को क्लास छ। यो चौकसको अवस्था हेर्नुहोस्, जहाँ एउटा ज्येष्ठ नागरिकले रुचाएको स्कुल बबई गाउँपालिका वार्ड नम्बर 5 खैरपट्टि भन्ने। तर यहाँको भौतिक संरचनाले पक्कै पनि यहाँका स्थानीय तहका नेतागण, अहिले निर्वाचित जनप्रतिनिधि र घोषणापत्रमा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू चाहे निर्वाचनमा पराजित भए पनि त्यो घोषणापत्र कहिले पनि पराजित हुँदैन। त्यो घोषणापत्र विचारबाट बनेको हुन्छ। चुनाव हार्दैमा घोषणापत्रलाई कुनामा ठन्काउने होइन। बबई गाउँपालिकाका नेतागणहरू, जहाँ म भीमबहादुर ओलीलाई जोड्न चाहन्छु, तपाईँले एकपटक एउटा प्रतिपक्षको नेताको हैसियतले र दाङ जिल्लामा र हिजोको सङ्कटकाल अवस्थामा शान्ति सम्झौता 56 सालको एउटा ऐतिहासिक क्षेत्रको यो नजिक सेरोफेरो पर्छ। तर यहाँको यो स्कुलको अवस्था अहिले देख्दाखेरि अत्यन्तै दुःख लाग्यो। म विशेष गरेर नेकपा माओवादी केन्द्रले जुन आफ्नो एउटा राजनीतिक लक्ष्य राखेर जुन शान्ति प्रक्रिया, विस्तृत शान्ति सम्झौताभन्दा पूर्व शान्ति प्रक्रियामा एउटा पहिलो चरणको वार्ता दाङबाट गर्यो, त्यो पनि यही क्षेत्रबाट। तर यहाँको अवस्था यस्तो छ। दर्शकवृन्द, हामी सर्वप्रथम त यहाँको विद्यार्थीसँग कुरा बुझ्नेछौँ। नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रिम बहादुर खड्का।
भीमबहादुर खड्का।
रिम बहादुर खड्का। हजुर हजुर।
रिम बहादुर खड्का, तपाईँलाई यो स्कुलमा पढ्न किन रुचि राख्नुभयो? के कारणले तपाईँ यो स्कुलमा चाहिँ म पढ्नुपर्छ भन्ने भावना जाग्यो?
मलाई यो स्कुलमा पढ्ने अहिले फुर्सद भयो हुनाले र मेरो पहिलेदेखि पढ्ने इच्छा थियो।
हजुर,
इच्छा भयो भने अब फुर्सद पहिले अब भाइहरू पढाएँ, अब तपाईँ चिन्नुहुन्छ होला हाम्रो सुशील खड्काहरू लगायत हाम्रा चार भाइलाई पढाएँ मैले पहिले, तीन भाइलाई, म चार भाइ। अब त्यहाँबाट मेरो पालो आएन, उहाँ चाहिँ फेरि छोरालाई पढाएँ, उहाँ चाहिँ बुहारीलाई पढाएँ। पढाउँदा पढाउँदा अहिले नातिहरूसित म आउनु परिरहेको छ। तर किनभने पढाइ भन्ने सबै पनि ठुलो चिज रहेछ। अब अरू धन सम्पत्ति जुनसुकै भए पनि मरेर जाँदा छोरो लिने चिज हो, छोरो यहीँ रहन्छ भनेपछि यो पढाइ भन्ने कुरा कसैले लिनु पनि रहन्छ।
म बुवालाई बिचैमा काटेँ। सुशील खड्काजीको जुन एउटा राजनीतिक रूपमा उहाँ एउटा भिन्न एउटा सशक्त भूमिकामा रहनुहुन्छ, उहाँलाई भन्नुपर्दाखेरि तपाईँ उहाँको भाइ दाइ ठुल्दाई हुनुहुन्छ।
म उहाँको ठुल्दाई उसले पनि अब मलाई दाइ पहिल्यै भन्दै थियो पढ्नुपर्छ भन्थ्यो, आफूले पनि पढ्दैछ, अहिलेसम्मलाई पढेको छ, दुई वर्ष पढेको छ, मलाई पढ्नुपर्छ दाइ पढ्नुहोस् तपाईँले भन्थ्यो। मेरो पढ्ने इच्छा थियो, तर बरु अब पढ्नुपर्ने प्रयास गरेको थिएँ, गर्दा गर्दा अहिलेसम्म मैले ट्याम परेर मैले अहिलेसम्म पढेँ। तर पढ्दालाई मलाई धेरै अनुभव भयो। म घरमा बस्दाखेरि मलाई फ्रेस हुने के राम्रो ठिक नलाग्ने, तर घरमा बसेपछि के हुन्छ भने आजभोलि मेरो यो पढ्न आएदेखि मेरो 4 किलो वेट घटेको छ। किनभने यो त फुर्तिलो हुनु मान्छेहरू फुर्तिलो हुने, त्यसपछि घरमा बसेपछि बाहिर बाहिर टोयलेट लाग्ने, खाना खाइरहने हुन्थ्यो। यहाँ भएपछि राम्रो ट्याक्क अब फुर्सद समय पनि हुने, राम्रो जिउ पनि फुर्तिलो हुने, त्यो भएर मलाई पढाइ इच्छा लाग्यो। अरू भाइ बहिनीहरूले पढ्नु भन्ने मेरो चाहिँ यो प्रेरणा दिनु लागि, एउटा सन्देश दिनु लागि पनि मैले पढाएको हो। म कुनै जागिर खान लागि कुनै लागि त होइन। सबैले यस्तो बुवाले पढायो, कसैले भन्छन् मेरो उमेर गयो म पढ्दैन, मेरो बिहा भयो म पढ्दैन भन्ने जस्तो धेरै मान्छेहरू भनिन्छ हाम्रो गाउँघरमा भन्नु भयो भने अब यिनले पनि पढुन् सक्दो रहेछ भने आजभोलि त उनीहरूले पनि भनेको छ, म पनि पढ्छु।
ल ठिक छ, म बिचैमा रोकेँ तपाईँलाई। अब तपाईँ यो स्कुलमा भर्ना हुनुभएको छ एउटा होइन, एउटा विशेष गरेर ज्येष्ठ नागरिक जुन चाहिँ एउटा उमेर 50देखि माथि, 40देखि माथि, 60देखि माथिका वृद्धहरूले पनि आफूले पढ्न चाहेपछि पढ्न सकिन्छ भन्ने एउटा सन्देश तपाईँले प्रवाहता गर्नुभयो। तर अब यो स्कुलको अवस्था देख्दा मलाई एकदमै दयनीय लाग्यो है। म समृद्धि खबर अनलाइन पत्रिकाको एउटा प्रकाशकको हैसियतले सञ्चार क्षेत्रको माध्यमबाट मैले गर्नुपर्ने खबरदारीको क्षेत्रबाट अब तपाईँले आफ्नै परिवारको एउटा भाइ पनि भन्नुभयो, सुशील खड्का त विगतमा चाहिँ निर्वाचनबाट उहाँ निर्वाचनमा आउनुभयो पनि हो। अब तपाईँ यो स्कुल भर्ना भइसक्नु भएको छ, पढ्ने सुरुवात गर्नुभएको छ, अब विकासमा भाइ यो केही गर्नु पर्यो भन्ने के छ?
म मेरो सोचना विकास भाइ लगायत यो सबै यो कोही नेतागणहरू अथवा पार्टी सबै प्रतिनिधि सबैले यो स्कुल प्रयास गरून्। यहाँ हामीले पढ्दा पनि आज दिनमा घाम लागेको थियो, बिहान दिनभरि यहाँ बस्नु सकिएन, टिन तातिएर यहाँ अलस्तल पारेर हेर्नुहोस्। यो भनेपछि स्कुल यस्तो, यो के लगाउँ यहाँ के लगाएर पढ्न बसौँ भन्ने जस्तो भयो मलाई। कतिखेर झ्यालमा जान्छु, कहिले झ्यालमा गएर पढ्छु, यस्तो गरी भयो हेर्नुहोस् यो यस्तो।
दर्शकवृन्द, एउटा 61 वर्षीय एउटा नमुना उदाहरणको पात्र हुनुहुन्छ रिम बहादुर खड्काज्यू, जहाँ 5 क्लासमा भर्ना भएर उहाँले आफ्नो पढाइलाई एउटा अभिप्रेरणाको लागि, पुस्ताको लागि, एउटा पुस्ता हस्तान्तरणको लागि ज्येष्ठ र एउटा उमेर पाको भइसकेका व्यक्तिहरू पनि पढ्न सक्छन् भन्ने उदाहरणको पात्र हुनुहुन्छ। यो स्कुलको यो अवस्था उहाँले भनिसक्नुभयो। यो गर्मीको कारण, दिनमा गर्मीको कारण यहाँ चाहिँ पढ्नलाई साह्रै असहजता भयो भन्नुभएको छ। तर कहिलेसम्म हामीले चाहिँ राजनीतिक रूपमा विभिन्न माध्यमबाट अवसरमा पुगेका जनप्रतिनिधिहरू, पूर्व प्रतिनिधिहरू, निवर्तमान सांसदहरू लगायतको यो ध्यान कहिले जाला, जहाँ एउटा ज्येष्ठ नागरिकको नजर यो पवित्र विद्या मन्दिरमा पर्न सक्छ भने राजनीतिक प्रतिनिधिहरूले यो यहाँको विद्यार्थीहरूको भविष्य, यो यहाँको स्कुलको भविष्य र भावी सन्ततिहरूको यो शिक्षामा यहाँ लगानी कतिको गर्लान् यो हेर्न बाँकी छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो पढ्नलाई मेरो के थियो भने प्रयास पहिलेदेखि थियो, सरहरूले नाउँ लेखाउनु हुन्न कि म बुढो मान्छेलाई भनेर म अलिकति धोका रहेको थिएँ। सुशील खड्काले नेपालदेखि फोन गर्थ्यो मलाई, दाइ नाउँ लेखाउनु भयो भनेर भन्थ्यो। म कुरामा राखेको छु, मेरोमा राखेको छु, हेर सर भनेको छैन, उहाँ रिसाउनुहुन्छ कि के गर्नुहुन्छ, मेरो घरलाई भनेको मेरो खबर पठाएको छु भने के गर्नु, के गर्नु न, जानु लेखाउनु, जानु लेखाउनु भन्दै त्यसले भनिरहेको थियो। भन्दा भन्दा लास्ट टाइममा पछाडि मैले त्यहाँ मेरोले फोन गर्नुभयो, सरले हेर सरले फोन गर्नुभयो, घरले आउनु भए आउनुहोस् लेखाउनुहोस् भन्नुभयो। त्यसपछि म आएँ, म खुसी भएर आएँ, राम्रो खुसी लाग्यो मलाई। सरहरूलाई
तपाईँलाई उमेरको कारण यो स्कुलले भर्ना हुनुहुन्न भन्ने यताउता केही पनि भन्नु भएन?
केही भन्नु भएन, उहाँहरूले भन्नु भएन, पढ्नुपर्छ ठिक भन्नु। उहाँहरू आजभोलि पहिले भने आजभोलि त खुसी हुनुभएको छ, उहाँहरू सरहरू खुसी हुनुभएको छ। अरू गाउँघरका भाइ बहिनी मलाई देखे सुनेकोहरूले, म हिजो तुलसीपुर गएको थिएँ, बिदाको दिन थियो, तुलसीपुर गएको थिएँ। तुलसीपुर मलाई जसले पनि देखे चिने, ओहो तपाईँले यो पढ्न लाग्नुभयो, हामी पनि पढ्नु पर्नेछ भने तुलसीपुर धेरै थुप्रै मान्छेहरू खेरिएर चोक चोकमा मलाई देख्ने बित्तिकै खेरिएर उहाँहरूले त्यस्तो चाहिँ गर्नुभयो। यहाँ सरहरूको पनि धेरै धेरै धन्यवाद सरहरूलाई, मलाई पढ्न उ गरिदिया।
तपाईँ त ज्येष्ठ नागरिक पनि हो, तपाईँलाई त यो एउटा उमेर परिपक्व भएको हिसाबले पनि के छ, स्कलरसिप के छ, तपाईँलाई छुट केही छ?
स्कुलहरूसित
ड्रेसहरू यो किताबहरूमा सबै पैसा लागिरहेछ?
नै लागेको छैन। यो पैसा ड्रेसहरू पनि आफ्नै हो, आफ्नो व्यक्तिगत हो। किताबहरू सरहरूले दिलाउनु भएको छ। कोही कोही नपुगे अब भर्खर भर्खर असार 14 गतेदेखि सुरु गरेको पढ्नलाई नाम लेखाएको, त्यसपछि यहाँहरूले सबै गर्दै हुनुहुन्छ, गरिनु भएको छ।
ल, धेरै धेरै धन्यवाद है बुवा।
हजुर हजुर।
सर, तपाईँ यो स्कुलको प्रको भूमिकामा रहँदै गर्दा यहाँको अवस्था, यस्तो ज्येष्ठ नागरिकले यो स्कुल रुचाउनुको कारण के हो? तपाईँहरूमा कस्तो, तपाईँहरूको शिक्षण पेसामा कस्तो किसिमको प्रभावकारिता भयो र ज्येष्ठ नागरिकले रुचाउनु भयो तपाईँको स्कुलमा पठन पाठन?
हामीले यो पठन पाठनलाई अलि नयाँ ढङ्गबाट पनि लिने गरेका छौँ। जस्तै हाम्रो यहाँ दरबन्दीको अभाव भएको कारणले हामीले अनलाइन क्लासहरू एउटा डेकको माध्यमबाट पठन पाठन गर्ने पनि गरेका छौँ। हाम्रो शिक्षा अधिकृत मोहन दाहाल सरले पनि हामीलाई त्यसको विषयमा सराहना गर्नुभएको थियो यहाँ अवलोकनमा आएको बेलामा। अनि हामीले कक्षा कोठामा ढोका छैन, झ्याल छैनन्, तैपनि हामीले तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ गएर क्यामेरा लिएर हेर्न सक्नुहुन्छ, छापामै बनाएका छौँ। कक्षा कोठामा पढौँ पढौँ लाग्ने वातावरण बनाएका छौँ।
र हाम्रो म्याडमहरू सबै एकदम एकजुट भएर हामी कटिबद्ध छौँ र हामी विद्यार्थीको भविष्य कसरी उज्जवल बनाउने भन्ने विषयमा नै अग्रसर छौँ। त्यस कारणले पनि उहाँले यस विद्यालय रोज्नुभएको होला।
भनिन्छ दर्शक, यस्तो अवस्थाको विद्यालयमा पनि एउटा पर हुँदै गर्दा के जनाउँछ भनेपछि हामी जस्तो अवस्थामा रहे पनि विद्याको लागि कुनै बाँध बन्धन हुँदैन। राज्यको अर्जुन दृष्टि यहाँ नपरे पनि हाम्रो आफ्नो क्षमताले भ्याएसम्म एकदमै साक्षरता बनाउने यहाँको समाजलाई, यहाँको विद्यार्थीलाई भन्ने एउटा सङ्कल्प बोकेर यो अभूत शक्तिका साथ उहाँ यहाँ आउनु भएको छ।
मेरो नाम लक्ष्मी खड्का,
लक्ष्मी खड्का, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
म अहिले यहाँ शिक्षण गर्दैछु।
शिक्षण गर्दै हुनुहुन्छ। यो ज्येष्ठ नागरिकले तपाईँको स्कुलमा पढ्न आउनु भएको छ, कतिको माया ममता दिनुभएको छ?
एकदम धेरै माया दिएका छौँ सर। हजुर, उहाँलाई यसो यो उमेरमा उहाँले पढ्न एकदम चासो, उहाँले रुचि देखाउनु भएको छ होइन। त्यही भएर हामीले पनि उहाँलाई एकदम पढाउँदाखेरि एकदम उहाँलाई माया ममताका साथ, उत्साहका साथ एकदम राम्रोसँग उहाँलाई माया ममताका साथ हामीले पढाइराखेका छौँ। उहाँले पनि एकदम रुचि गर्नुहुन्छ। उहाँले नबुझेको कुराहरू हामीलाई एकदम सोध्ने होइन। त्यसपछि हामीले पनि अब अलिकति अब धेरै उमेर पाएको मान्छे अब स्कुल आउँदा उहाँलाई पनि अप्ठ्यारो महसुस हुन्छ भनेर बिस्तारै हामीले उहाँलाई एकदम के उहाँको एकदम अरू विद्यार्थी अगाडि बढ्न खोजे पनि उहाँलाई फेरि छुट्टै के उहाँलाई छुट्टै कोर्सहरूलाई एकदम गराएर उहाँलाई ढिला सुस्ती गराएर राम्रोसँग पठन पाठन गराएका छौँ हामीले उहाँलाई।
तपाईँको पछि गरौँला है। म्याडम, यो क्लासमा तपाईँले सबै भित्ता भित्तामा लेख्नु भएको छ किन?
यसमा सर विद्यार्थीहरूलाई एकदम बुझ्नको लागि पढ्न विद्यार्थीहरूले आफै स्वतन्त्र रूपले पढ्न लेख्न सक्ने एकदम सहज हुन्छ, त्यही भएर हामीले यस्तो छापामा व्यवस्था गरेको हो सर।
यो अनि यो झ्यालको अवस्था, यो काठले लगाउनु भएको छ, फलाम पनि छ, किन यो यस्तो भयो?
यस्तो भएको सर, यसमा पहिला झ्याल थियो, यसमा पहिला त राम्रोसँग झ्याल थियो, अनि यता त्यो झ्यालहरू बिग्रेर गइसकेपछि हामीले त अब यता अलिकति मान्छेहरू पस्ने केटाकेटी पस्नेको लागि अलि रोकथाम होस् भन्न लागि यस्तो गरेका हौँ। अहिले यहाँ बन्दैछ, अहिले बन्नेको लागि तयार छ, बनिसकेको छ।
बजेट छ।
हजुर, बजेट छ, एकदम तयार छ, एकदम रेडी छ। अब यो ठोक्न मात्रै बाँकी छ।
अरू के छ यहाँ चाहिँ यो पूर्वाधारहरूमा कमी कमजोरी कस्तो छ? यहाँको स्थानीय तहलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
यहाँको स्थानीय तहलाई सर, हाम्रो स्कुलमा पनि अब दरबन्दी हिसाबले कक्षा 5सम्म हाम्रो क्लास चलेको छ। शिशुदेखि 5 क्लाससम्म शिशुको एकजना दरबन्दी भइहाल्यो। अनि हाम्रो दरबन्दी 4वटा दरबन्दी छ। अनि अब यसमा पनि हामीले विशेष गरेर एउटा दरबन्दी माग्न चाहन्छौँ। क्लास 5 क्लाससम्म भएको हुनाले हामीलाई पठन पाठनमा अब प्रत्येक क्लासमा एउटा के अरे शिक्षक अनिवार्य रूपमा चाहिन्छ होइन। त्यसपछि हामीले अहिले क्लासमा 4जना शिक्षक भएको हुनाले क्लास 5 क्लाससम्म भएको हुनाले ग्रेडिङ जस्तो हुन्छ नि, के अरे के बहुमुखी शिक्षण गरिरहेका छौँ। त्यसो हुनाले एकजना शिक्षकको आवश्यकता पनि परेको छ र हामीले यस्तो भौतिक संरचनामा पनि यी भवनहरू एकदम जीर्ण अवस्थामा छन्, एकदम मध्यनजर जाओस् स्थानीय तहलाई भन्न चाहन्छौँ।
धन्यवाद।
हजुर, thank you.
कक्षा कोठामा पुरा भित्तामा लेख्नु भएको छ किन?
यो कक्षा कोठा छापामय योजना भन्ने हाम्रो NEGRP कार्यक्रमको थियो सर। अनि म यहाँ आइसकेपछि त्यो कार्यक्रम पनि पर्यो। त्यसपछि हामीले विद्यार्थीहरूलाई स्वतःस्फूर्त रूपमा पढ्नका लागि र शिक्षकको अनुपस्थितिमा पनि उनीहरूले आफै पढ्न सक्छन् भन्ने वातावरण बनाउनको लागि म पनि एउटा आर्टिस्ट भएको हुनाले आफ्नै हातले बनाएका सबै चित्रहरू हुन्। म छापामा आफै नै बनाएको हुँ सर, मैले आफै बनाएको सर।
यो आफैले बनाउनु भयो। आफ्नो विद्यार्थीहरूका यति मेहनत गर्नुभएको छ, तर राज्यको अर्जुन दृष्टि त यहाँ नपुगेको जस्तो देखिन्छ। के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकारलाई, सरकारवाला निकायहरूलाई?
यसको लागि त्यहाँको गेटनिरको बाटो त अब हामीले त्यसको हामी आफै पनि गर्न सक्छौँ। अहिले सामान्य एक कोठे भवन अफिस भवनको निर्माण भइरहेको छ प्रदेश सरकारको 10 लाख बजेटमा। त्यस कारणले त्यहाँ अलिकति अगाडि सामग्रीहरूको कारणले भएको छ। र यहाँ हाम्रो टोयलेटको अवस्था हेर्नुहोस्, अब टोयलेटको अवस्था त्यस्तो छ। अनि यो भवन अत्यन्तै जीर्ण छ। अब हामीलाई कम्तीमा 3 कोठे भवनको अति आवश्यकता छ र गाउँपालिकाले सरकारले केही नगरेको होइन भनेर भन्न मिल्दैन, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, तर पनि हामीलाई यो सहयोग एकदम अपर्याप्त भएको छ र हामीलाई अलि 3 कोठे भवनसम्मको सहयोग भएमा राम्रो हुन्थ्यो।
म्याडम नमस्ते।
हजुर नमस्कार सर, मेरो नाम सीता कुमारी ओली।
हजुर, यहाँ के गर्नुहुन्छ, पढाउनुहुन्छ?
हजुर, मैले यहाँ पढाउँछु सर।
शिक्षिका हो।
हजुर सर, म यहाँ
कति साल भयो तपाईँले यहाँ पढाउनु लाग्यो?
मैले त धेरै भयो सर, लगभग 18-19 वर्ष जति भयो मैले पढाउनु लागेको त।
हजुर,
अब बिचमा 2 वर्ष जति बाहिर गइयो, उता ग्याप भयो, नत्र लगभग 2 वर्ष ग्याप भयो हुनाले 15-16 वर्ष हुन्छ, नत्र 18-19 हुन्छ।
यत्रो लामो समय शिक्षण पेसामा आबद्ध, सधैँ साना नानी बाबुलाई पढाउने मान्छे आज आफूभन्दा ठुलो मान्छेलाई पढाउन कस्तो महसुस भएको छ?
हजुर, त्यसमा त अब पहिले पहिले त अप्ठ्यारो लाग्यो के अरे सर, अहिले त एकदमै सहज भएको छ, रमाइलो भएको छ। उहाँबाट हामीले पनि सिक्ने अवसर पायौँ, उहाँलाई सिकाउनुभन्दा पनि सिक्ने अवसर पनि पाएको छौँ सर। अब केही रमाइलै छ।
म्याडम, यो टोयलेटको अवस्था यस्तै हो?
हजुर, टोयलेट त यस्तै हो सर। अब टोयलेटको आवश्यकता छ के र, अब यिनी अलि पुरानै हुन् अहिले, अब पछिल्लो अवस्थामा टोयलेटहरू आएको छैन। अब पुराना यिनी भौतिक संरचनाहरू पुरानै हुन् के र। अब हामीलाई सबभन्दा पहिले त अहिलेको अवस्थामा टोयलेट र तीन कोठे भवनको एकदम आवश्यक छ सर। किनभने 4 क्लास र 5 क्लासलाई हामीले पुरानो भवनहरूमा राखेका छौँ, चुहिने अनि अलि नराम्रो त्यहाँ गर्मी हुने खालको छ, बसाइ व्यवस्था राम्रो छैन, व्यवस्थापन व्यवस्थित तरिकाले बस्न सकिने अवस्था छैन, अलि गाह्रो छ। हेर्न त हामीलाई अब स्थानीय सरकारले नहेरेको पनि होइन, हेर्न त हेर्नु भएको छ।
पर्याप्त रूपमा हेरेन भन्ने तपाईँहरूको केही?
हजुर, अब भने जति उहाँले हेरे जति पनि भएको छैन, अझै पनि केही गरिदिए हुन्थ्यो, अझै पनि हेरिदिए हुन्थ्यो। अब हामीलाई भवनसम्मको व्यवस्था, टोयलेटसम्मको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने हाम्रो आशा हो क्या।
सर्प छिर्न सक्छ, भाँसिन सक्छ। हेर्नुहोस् त यस्तो जीर्ण अवस्थामा यो भवन हेर्नुहोस् त, यो यस्तो अवस्थामा छ। राज्य स्तरको यो शिक्षा क्षेत्रमा धेरै खर्च बजेट छुटाइयो भनिन्छ, तर कहाँ छुटाइयो त? खै यहाँ बबई 5 मा छुटाइएन खयरपट्टिमा
हजुर, त्यस्तो देखिएन क्या र सर। अब जति बाहिर सुनिन्छ नि त्यति त यहाँ भए जस्तो देखिएन, तर हुन त भएको छ, हुँदैन भएको होइन, तर अब बाहिर सुन्ने जति, सुन्नमा आए जति यहाँ भएको छैन।
भएको छैन। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार सबैलाई हाम्रो सबैभन्दा आग्रह के छ भने अब हामीलाई एउटा तीन कोठे भवन, शौचालय र यहाँको भौतिक संरचनाहरूलाई अलि राम्रो तरिकाले हेरफेर गरियोस्, ध्यानाकर्षण होस् भन्ने यही मेरो आग्रह छ उहाँहरूलाई।
धन्यवाद।
हजुर सर, नमस्कार।
दर्शकवृन्द, हामीले केही बाहिरका दृश्यहरू, यो स्कुलको चाहिँ भौतिक संरचनाहरू होइन सबै देखाइसक्यौँ। अब हाम्रो यस स्कुलका प्राध्यापक सरसँग फेरि पनि आफ्नै कार्यकक्षमा हामीले केही कुराहरू सोध्नेछौँ। सर, तपाईँको यो स्कुलमा एउटा ज्येष्ठ नागरिकले पढ्नुको कुरा होइन, यहाँ आउनुको कुरा, तपाईँहरूको प्रभावकारिता शिक्षा क्षेत्रमा लगानी, त्यो तपाईँले भनिसक्नुभयो। अब यहाँको स्थानीय सरकारसँग तपाईँहरूको समग्रमा माग के छ?
स्थानीय सरकारसँग हाम्रो एकजना शिक्षक दरबन्दी थपिदिए राम्रो हुन्थ्यो भन्ने छ र अन्य हाम्रो शौचालय र 3 कोठे भवनको अति आवश्यकता छ।
हरेक पार्टीका राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा विकास मूलहरू फुटाउँछन्, तर जब निर्वाचन सकिन्छ, निर्वाचन सकिसकेपछि ती विकासे नाराहरू मूलहरू कहाँ गएर सुक्छन् थाहा हुँदैन। दर्शकवृन्द, त्यस्तै भाषा यो बबई गाउँपालिका वार्ड नम्बर 5 को यो खैरपट्टि जनज्योति प्रावि स्कुलमा आज यो जीर्ण अवस्थामा भएको स्कुलमा पनि एउटा ज्येष्ठ नागरिक 61 वर्षीय नागरिकले, व्यक्तिले यो स्कुल रुचाउँछन् भने यहाँको सरकारवाला निकायहरूले यो स्कुलको लागि स्तर उन्नतिको लागि किन पहल नगर्ने? यही चुनौती छ, एउटा सम्भावना पनि छ। एउटा विगत रुकुम रोल्पाको सन्दर्भ हेर्ने हो भनेपछि यस्ता प्रावि स्कुलहरूमा भौतिक संरचनादेखि लिएर त्यहाँको विद्यार्थीको पठन पाठनको विधिहरूदेखि लिएर हरेक कुराहरूमा एउटा आधुनिकता सम्पन्न भइसकेको छ। तर यो दाङ जिल्लाको यो अत्यन्तै एउटा चर्चित ठाउँ यो हापुरे, जहाँ 56 सालमा शान्ति प्रक्रियाको पहिलो चरणको अन्तर्वार्ता भएको क्षेत्र हो, त्यस अर्थमा पनि नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले अहिलेको त्यो व्यवस्थालाई प्रयोग गर्दै गर्दा आफू पालिका प्रमुख भएर राज्यको उपयोग गर्दै गर्दा एउटा सरकारी गाडी र उपयोगहरू पर्याप्त मात्रामा त्यो आफूले उपयोग गर्दै गर्दाखेरि अलिकति पनि मन दुख्दैन। यो गाउँपालिकामा त्यो व्यवस्थामा एउटा चुनौती मोल्न सक्ने यहाँको स्थानीयवासीहरूको क्षमतालाई कदर गर्न सक्दैन। त्यसकारण यो स्कुलको स्तर उन्नति, जीर्ण अवस्थाको भवन, टोयलेट लगायतका भौतिक संरचनाहरू तत्काल निर्माण कार्यमा यहाँको स्थानीय सरकारको ध्यान जाओस् भन्ने हाम्रो एउटा समृद्धि खबर अनलाइन पत्रिका जोरदार रूपमा माग पनि गर्दछ। यदि यो पहलहरू भएन भने पक्कै पनि यहाँको स्थानीय सरकारसँग हामी स्थानीय सरकारका विभिन्न वडाका प्रमुखहरूसँग प्रत्यक्ष हामी आएर फेरि कुराकानी गर्नेछौँ। अन्त्यमा के छ तपाईँले कार्यक्रम प्रष्टाले, यो अनलाइन पत्रिकाले यो प्रश्न सोधिएको भए मैले चाहिँ यो माग राख्थेँ भन्ने के लागेको छ तपाईँलाई?
त्यस्तो खासै यो प्रश्न सोधिएको भए हुन्थ्यो भन्ने लाग्नुभन्दा पनि हजुरले अब यथार्थपरक कुराहरू, सबै भौतिक कुराहरू, शैक्षिक कुराहरू सबै सोधिसक्नु भएको छ र यसमा सोध्न बाँकी जस्तो मलाई खासै त्यस्तो लाग्दैन।
मजाले भन्नुहोस् है सर, 5 मिनट 2 मिनट।
र हामी सम्पूर्ण स्टाफहरू, म लगायत सबै हामी लागेर विद्यार्थीको उन्नति प्रगति, यस विद्यालयको उन्नयनको लागि, यस विद्यालयलाई फलाउने फुलाउने क्रममा हामी एकदमै अग्रसर भएर लागिरहेका छौँ। हाम्रो स्टाफ पनि अत्यन्तै मिलेको छ र यहाँको समुदायमा पनि हामीले भनेका गरेका कुराहरू उहाँहरूले मान्नुहुन्छ। सबैजनाहरू बेलामा उपस्थित हुने, यहाँ हामीलाई राम्रो वातावरण बनेको छ र सहयोगको भावना पनि बनेको छ। अलिकति धेरै पैसा हुने खाने मान्छे कोही जापानतिर, कोरियातिर, अमेरिकातिर गइजाला, कोही काठमाडौँ जाला, निजी विद्यालयमा जाला। यहाँका अब सोझा साझा र अलिकति विभिन्न वर्गका समुदायका बालबच्चालाई हामीले अध्ययन अध्यापन गर्नमा हामीले कदापि ठग्ने प्रयास गर्ने छैनौँ भन्ने यो हाम्रो प्रतिबद्धता छ र हामीले राम्रोसँग यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई राम्रैसँग शिक्षा दिएको जस्तो हामीलाई भान भएको छ। तैपनि मान्छेको सिक्ने र सिकाउने क्रम, उही गौतम बुद्धले भने चाहिँ सिक्ने कुरा अलिकति भए पनि कहीँ न कतै बाँकी रहेकै हुन्छ भने चाहिँ हामीमा पनि केही कमजोरी होला। त्यसको जनसमुदायबाट, हरेक क्षेत्रबाट हामीले त्यसको पनि सुझावको लागि अपेक्षा गर्दछौँ। उहाँहरूले दिएको सल्लाह र सुझावलाई हामीले लिनेछौँ। हामीले यहाँ अब नास्ता, विद्यार्थीहरूलाई नास्ता पनि, दिवा खाजा पनि पकाएर खुवाउने गरेका छौँ। त्यसपछि हामीले यहाँ गर्नुपर्ने आफ्ना जे जे क्रियाकलापहरू छन्, सरकारले, गाउँ शिक्षा शाखाले तोकेका सम्पूर्ण कुराहरूको मापदण्ड अपनाएका छौँ र काम गरेका छौँ। र यथाशक्य हाम्रो बल बरकतले भ्याएसम्म र यहाँको भएसम्मको पुँजीलाई हामीले अत्यन्तै पारदर्शी रूपमा सञ्चालन गरेका छौँ भन्ने चाहन्छु। र गाउँपालिका, प्रदेश सबै क्षेत्रबाट विद्यालयलाई राम्रो सहयोग मिलोस्। यदि उहाँहरूबाट राम्रो सहयोग मिल्यो भने हामीले पनि पठन पाठन प्रक्रिया राम्रो बनाउने र शैक्षिक गुणस्तर वृद्धि हुन्छ। सेवा सुविधा नदिएर शिक्षकको पनि अभाव हुने, एउटा कक्षा कोठामा एउटा शिक्षकले पढाउन नमिल्ने, बहुकक्षा शिक्षण गर्ने, यसरी दुई चारजना शिक्षकले चारैतिर घुमेर पठन पाठन गर्दा यो गुणस्तर शिक्षामा आउँदैन भन्ने कुरा उहाँहरूले बुझी शिक्षालाई अलि जोड दिनुपर्छ। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता कुराहरू जीवनका अत्यन्तै महत्त्वपूर्ण र अमूल्य कुराहरू हुन् र हाम्रो विद्यालयलाई हेर्ने दृष्टिकोण राम्रै छ र राम्रो बनोस् भन्ने अपेक्षा राख्छु र यति मात्रै भन्न चाहन्छु।
सर, तपाईँभन्दा एजेज मान्छेलाई पढाउँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
आफूभन्दा एजेन्ट मान्छेलाई पढाउँदा मलाई रमाइलो लागेको छ, किनभने शिक्षा र ज्ञान गुणको कुरा उहाँले अनुभव गरेका, उहाँले बटुलेका अनुभवहरू सुनाउनुहुन्छ, हामीलाई पनि सिकाइ हुन्छ र हामीले उहाँले नजानेका पाठ्यक्रमले दोहोरो सिकाइ सर।
कस्तो दोहोरो सिकाइ है।
हामीले पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरू हामीले उहाँलाई सिकाउनु पर्ने हुन्छ र पाठ्यक्रमले निर्दिष्ट गरे बाहेकका अन्य अनुभवजन्य कुराहरू, अनुशासनका कुराहरू र मानिसको जीवनमा आइपर्ने घटना परिघटनाहरू र उहाँले भोगेका अनुभवहरू उहाँबाट सिक्न पाउँदा अत्यन्तै खुसी लाग्छ सर।
तपाईँ प्राध्यापक पनि हुनुहुन्छ यो स्कुलको, त्यही बेला यस्तो 61 वर्षे बुवाले यो स्कुलमा पढ्न आउनुभयो होइन, कतै संसार भनौँ न एउटा शताब्दी परिवर्तन भए जस्तो, फेरबदल भए जस्तो महसुस त भएको छैन?
मलाई अत्यन्तै भएको छ सर। उहाँले आएर म भर्ना गर्नुपर्नेछ, मेरो नाम लेखिन्छ कि लेखिन्न, भर्ना हुन्छ कि हुन्न भन्नुभयो। त्यसपछि म एक मिनट जति सोचेँ, भर्ना त शिक्षा सबैका लागि, एजुकेसन फर अल भन्ने छ, उहाँले नपाउने भन्ने कुरा त छैन। अनि उहाँलाई मैले जन्मदर्ता माग्ने ठाउँमा नागरिकता मागेँ। अनि उहाँको नागरिकता प्रमाणपत्रसहित मैले अब student ID EMIS integrated educational management information system भन्छ, त्यो EMISमा पनि उहाँको नाम अपलोड गरेँ। त्यसपछि उहाँ पनि हाम्रो अब अनलाइनमै विद्यार्थी भएर देखिसक्नु भएको छ। त्यसबाट पनि अब मैले के अनुभव गरेँ भन्दा उहाँले पढ्न आउँदा मलाई अत्यन्तै अर्कै खालको भान पऱ्यो। यो लगभग दाङ जिल्लामै यो 5 कक्षामा 61 वर्षको मान्छेले पढेको मैले अहिलेसम्म सुनेको थिएन है सर। त्यस कारणले हामीबाट यो सुरुवात भयो र उहाँले यो प्रयास गर्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो स्कुलको स्तर उन्नतिको लागि यहाँको स्थानीय सरकारका प्रतिनिधि, निर्वाचित प्रतिनिधिलाई मात्रै दोष जाँदैन। जसले चुनावमा आफ्नो नामलाई कलङ्कमा सामेल गरेको हुन्छ, जसले आफूलाई चुनावमा प्रतिस्पर्धाको राजनीतिमा आफूलाई उम्मेदवारको रूपमा स्थापित गरेको हुन्छ, त्यो व्यक्तिको पनि दायित्व हो। यहाँको स्थानीय समुदायको जीवन स्तर र प्रत्यक्ष दैनिकीसँग जोडिन चुनाव हारेर सुख पाइँदैन। त्यसकारण विगतका चुनावहरूलाई स्मरण गर्दै आगामी चुनावी घोषणापत्रलाई तयार पार्दै यो स्कुललाई, यो विद्यालय जुन तपाईँको जनज्योति प्रावि
जो जहाँ त्यस्तै त्यस्तै स्थानीय सरकारले पनि यहाँ स्कुललाई चासो दियोस् भन्ने मेरो शुभकामना छ।
यता उहाँलाई मात्रै
यत्तिकै भन्दै यो स्कुललाई सम्पूर्ण बनाइदिउन् स्थानीय तहले भन्ने मेरो शुभकामना छ।
यो जनज्योति प्रावि खैरभट्टीको स्कुललाई चाहिँ स्तर उन्नति गर्न, खैरभट्टीको स्कुललाई स्तर उन्नति गर्न यहाँको सम्पूर्ण तहको तबकाको राजनीतिक दलहरू हिजोका चुनावमा आफूलाई उम्मेदवारको रूपमा स्थापित गरेको, चुनाव हारेको ती व्यक्तिहरूले पनि यो स्थानीय तहमा निर्वाचित भएर आउने प्रतिनिधिलाई सहकार्य गरेर, सहयोग गरेर यो स्कुलको स्तर उन्नति एकदम तत्काल गर्नुपर्छ। यो विद्यार्थीहरूको अवस्था जीर्ण अवस्थामा छ, गर्मी हुँदाखेरि विद्यार्थीहरू पढ्न नसक्ने अवस्था छ, माथिको च्यादर तिन जस्ताको पाटा चुहिने अवस्था छ पानी पर्दा। यो अवस्थालाई मध्यनजर गरेर यहाँको स्थानीय तहले तत्काल आफ्ना कार्ययोजनाहरू, कार्यविधिहरू निर्माण गरेर यो स्कुलको तत्काल स्तर उन्नति गरोस् भन्ने शुभेच्छासहित म कार्यक्रम प्रस्तुता सुबिन्द्र शेर्पाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।